श्री प्राणनाथ प्यारे की जय, धाम के धनी की जय, अखंड परम धाम की जय, सर्व सुंदर साथ की जय। प्रथम लागो दो चरण को धनिये न छुड़ायो खिन, लाकतली लालणिया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित जुम अनलाइन श्रीमुख वितक साहेब 2081 को आज हामी सेकेन्ड डेमा उपस्थित छौँ, दोस्रो दिनमा उपस्थित छौँ। आजको यस कार्यक्रममा सर्वप्रथम हृदयदेखि नै स्वागत गर्दछु आज यस महिनाव्यापी वितक साहेब चर्चाका चर्चाकार युवा प्रचारक बालकृष्ण सापकोटाजीलाई। यसैगरी आजको यस भर्चुअल कार्यक्रममा जोडिनुहुने देश विदेशबाट उपस्थित रहनुहुने महात्मागण, आचार्यगण, गायक गायिकाज्यूहरू, आत्मीय सुन्दर साथजी, प्रेमी महानुभावहरू, फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण सक्रिय अनि आत्मचिन्तनमा लीन भएर आफूलाई आत्मजागृतिको बाटोतर्फ अगाडि बढाउने प्रेमी सुन्दर साथजी, जिज्ञासु महानुभाव सज्जनवृन्द, सबैलाई हृदयदेखि नै मेरो तर्फबाट र श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु र सम्पूर्ण सुन्दर साथजीको नुरी चरण कमलमा प्रणाम अर्पण गर्दछु। प्रणाम जी सुन्दर साथजी। आज मिति 2081 साल श्रावण 11 गते शुक्रबार, तदनुसार 26 जुलाई 2024 श्रीमुख वितक साहेब वितक घटनाक्रम स्वयं धामधनीको आवेश स्वरूप आसबाईको धाम दिलमा विराजमान भएर प्रकट भएका दिव्य वचन, दिव्य वाणी। यो घटनाक्रम हामी आफ्नै हो सुन्दर साथजी, सुन्दर साथको जीवन वृत्त हो, घटनाक्रम हो। वितकबाट आत्मजागृति, श्रीजी साहेबजीको पहिचान, मूल स्वरूप र मूल मिलावामा अवस्थित हाम्रो परात्ममा जागृत हुने बाटो राह पनि जानकारी पाउन सकिन्छ। यसलाई निरन्तर हामीले श्रवण गर्नुपर्दछ, मन्थन गर्नुपर्दछ। तथापि 400 वर्ष अगाडिदेखि श्रावण मासमा सम्पूर्ण मन्दिरहरूमा श्रीमुख वितक साहेब ग्रन्थको चर्चा मन्थन हुने गर्दछ। यसै क्रममा विगत लामो समयदेखि श्री निजानन्द युवा परिषद नेपालद्वारा पनि भर्चुअल अनलाइनको माध्यमबाट, किनभने आजको युग डिजिटल युग छ र यो डिजिटल युगमा सबै सुन्दर साथी, सबै विश्वमा रहेका मानवहरूको धेरै जस्तोको हातमा मोबाइल, ल्यापटप, ट्याब लगायत अन्य यी विद्युतीय उपकरणहरू पनि रहेका हुन्छन् र हामीलाई सहज पनि हुने गर्दछ। किन भन्दाखेरि आफ्नै घरमा बसेर श्रीमुख वितक साहेबको चर्चाको आनन्द लिन सक्दछौँ। यस लिङ्कलाई ज्यादाभन्दा ज्यादा सेयर गरेर सम्पूर्ण सुन्दर साथीहरू माझमा पुर्याइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु, निवेदन गर्दछु। प्राणधार आत्म सम्बन्धी सुन्दर साथी, हाम्रो वितकको समय प्रत्येक दिन 7:15 बजेबाट 9:15 सम्म रहनेछ। यस अवधिभरि सम्पूर्ण उपस्थित सुन्दर साथीहरूले भिडियोलाई अन गरेर बसिदिनुहुनेछ भन्ने आग्रह गर्दछु। आवश्यकता अनुसार म्युट अनम्युट गरेर हामीलाई कार्यक्रमलाई अगाडि सहज तरिकाले बढाउनको लागि पनि योगदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिँदै आजको कार्यक्रम हामी प्रारम्भ गर्न गइरहेका छौँ। भने आउनु सुन्दर साथजी, अब हामी श्रीमुख बितक साहेबको दोस्रो दिनको चर्चा श्रवण गर्नेछौँ र म श्री प्राणनाथ ज्ञानपीठ सरसवामा पूज्य स्वामीजीको साथमा रहेर धेरै वर्ष अध्ययन गरेर अहिले देश तथा भारतका विभिन्न क्षेत्रहरूमा वाणीको प्रचार गर्दै आउनुहुने युवा प्रचारक बालकृष्ण सापकोटाजीलाई सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको चर्चा प्रारम्भको लागि हार्दिक अनुरोध गर्दछु। प्रणामजी।
बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। चर्चा प्रारंभ होत है, सुनो साथ चित्त दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो। श्री महामति कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित्त दे। लाल आगे आए बैठे न तखत, लाल आगे आए बैठे न तखत। श्री बंधु सतगुरु चरण को करूं सो प्रेम प्रणाम। अशुभ हरण मंगल करण, धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुनाम। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम, पिया जी को पल पल करूं प्रणाम। श्री महामति कहे साथ जी, शास्त्र कहे यूं कर, आगे अपनी बीतक सो लीजे चित्त धर, सो लीजे चित्त धर। महाकारण अब कहूँ फेर के मूल मिलावे की वितक। प्रणाम। आप धाम धनी श्री राज जी, प्राण बल्लभ प्राण प्रियतम श्री महामती जी को धाम हृदयमा विराजमान भएर यस वितक साहिबद्वारा हामी सबै सुन्दर साथीहरूलाई जसरी ब्रह्ममुनि परमहंसहरूले जसरी अग्रिम बाटोमा हिँडेर चाहिँ बाटो देखाउनु भयो र हामीलाई यस संसारमा मायामा बसी बसी कसरी धाम धनीसँग निकट भएर अर्शको लज्जत परमधामको सुख लिने हो, त्यस बाटोलाई देखाउँदै अगाडि बढ्नुभयो र त्यो कुरालाई चाहिँ एक एक गरेर यस बितक साहेबद्वारा हाम्रो समक्ष घटनाक्रमहरूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। हिजोको प्रसङ्गमा हामीले अथ शब्दको व्याख्या सुन्यौँ र तीन स्वरूप को को हुन् भन्ने कुरालाई पनि हामीले सुन्यौँ, जसमा देवचन्द्रजीको तनबाट, मिहिराजीको तनबाट र छत्रसालजीको तनबाट जुन लीला भएको छ, 120 वर्षको जुन जागने लीला भयो, 1638 देखिबाट लिएर 1758 सम्मको जुन लीला भएको छ, 7 वर्ष छत्रसालजीको तनबाट पनि लीला भएको छ। त्यही भएर त्यसलाई चाहिँ 120 वर्षको जागने लीला भनियो। र श्यामाजीको पातशाही लगभग 40 वर्षसम्म हुँदछ, 1735 देखिबाट लिएर 1775 सम्म श्यामाजीको 40 वर्षको बादशाहत रह्यो, जसमा श्री प्राणनाथजी र छत्रसालजीबाट जुन लीला भयो हो त्यसलाई श्यामाजीको पातशाहीको रूपमा विक्रम सम्वत 1735 हरिद्वारजीको जुन महाकुम्भमा साक्षात भयो त्यहाँबाट स्टार्ट हुँदछ। र 1775 गएर जब छत्रसालजीको शरीर छुट्दछ तबसम्म 40 वर्षको श्यामाजीको बादशाहीलाई पनि यसमा राखिएको छ र 120 वर्षको जागनी लीला छ। र बीतक के हो त भन्ने कुरालाई पनि हामीले हिजो लगभग सुनिसकेका छौँ। बीतक भनेको कुनै इतिहास होइन, कुनै वृत्तान्त होइन, कुनै पुरानो घटनाक्रम होइन, बल्कि वर्तमान समयमा पनि त्यो घटनाक्रम चलिरहेको छ र भविष्यमा पनि त्यो घटनाक्रम हुनेवाला छ। ती सम्पूर्ण कुराहरूको सार तत्त्व र भूत, वर्तमान र भविष्य तीनवटै यस बीतक साहिबमा छ भनेर पनि हामीले सुन्यौँ हिजो। र बीतकको प्रारम्भ कहाँबाट भयो, किन यसको आवश्यकता पर्यो भन्ने क्रममा मैले एउटा प्रसङ्ग हिजो थोरै छुट्याएको थिएँ।
के कुरा चाहिँ?
र त्यसमा जब जागनीको क्रममा श्री प्राणनाथजी लगभग 1740मा पन्नाजीमा पुग्नुहुन्छ, त्यो स्थानलाई पहिल्यैबाट नै शिवजीले चाहिँ माहेश्वर तन्त्रमा विन्ध्याचल पर्वत के ऊपर सुन्दर धाम सुहाएगा भनेर पहिले भन्नुभएको थियो। विन्ध्याचलमा चाहिँ एउटा सुन्दर धाम बन्ने छ र त्यो सुन्दर धाम जो चाहिँ पद्मावती पुरी यन मध्ये विन्ध्य पृष्ठ विराजित इन्द्रावती नाम सा देवी भविष्यति कलौ युगे भनेर जुन शास्त्रमा भनिएको थियो, त्यहाँ जब ब्रह्म आत्माहरूसँग सिरदार सखीहरूसँग श्री प्राणनाथजी शिवजी साहेब 1740मा पुग्नुहुन्छ र त्यहाँ आफ्नो नुरी झन्डा गाडिदिनुहुन्छ कि मेरो अन्तिम मुकाम। जागनीको क्रममा धेरै ठाउँमा उहाँ पुग्नुभयो, तर कुनै पनि स्थानलाई अन्तिम स्थान भनेर झन्डा गाड्नु भएको थिएन। तर त्यो विन्ध्याचल पर्वतको उपर जहाँ आज पद्मावतीपुरी धाम छ त्यहाँ उहाँले झन्डा गाड्नुभयो, नुरी झन्डा, जुन 5 स्वरूपको 5 पन्जावाला जुन झन्डा छ, 5 स्वरूपको प्रतीक, त्यो गाड्नुभयो। र सम्पूर्ण सुन्दर साथीहरूलाई त्यहाँ बसाएर चाहिँ साक्षात 10 वर्षसम्म परमधामको त्यो अर्शको सुख, चितवनीको, वाणीको, सागर सिंगार खिल्लोत परिक्रमा ग्रन्थहरू पनि पन्नाजीमा नै उत्रिए। र यी ग्रन्थहरूमा राज्यको 7-7 पटक शोभा श्रृङ्गारको वर्णन गरिएको छ। र त्यसमा पूर्णतया बिहान पनि चितवनी हुँदथ्यो, बेलुका पनि चितवनी हुँदथ्यो। यसरी सुन्दर साथहरूलाई दर दर भट्किनु परेको थियो त्योभन्दा पहिला। तर पन्नाजीमा साक्षात परमधामको आभास दिलाउनुहुन्छ, परमधामको सुख र लज्जत चितवनीद्वारा वाणी मन्थन, एकतिर कुरान एकतिर पुराण राखेर त्यहाँ चर्चा हुँदथ्यो, भागवत राखेर चर्चा हुँदथ्यो। जब त्यहाँ यस्तो प्रकारको दृश्य भयो र 1751मा श्री प्राणनाथजीले आफ्नो यो जाहेरी मिहिराजीको जुन तन छ त्यसलाई ओझल पारेर चाहिँ यो संसारमा दर दर उहाँले धेरै जागनी कार्य गर्नुभएको थियो, घुम्नु भएको थियो र अरूलाई सिखा पनि दिनुभयो। तर भन्नुहुन्छ अन्तिम समयमा गएर, रे रुह करे न कछु अपनी, केतु उर्झी उमत माए, उमर गई गुण सिफत में, तोहे अन्जु इश्क आवत नाए। रे रुह करे न कछु अपनी, तिमीले स्वयंको लागि त केही गरेनौ, पुरा जिन्दगी बित्यो, तर महिमा प्राप्त गर्नको लागि उमर गई गुण सिफत में, सांसारिक मान प्रतिष्ठा प्राप्त त धेरै भयो, तर अझै पनि हृदयमा चाहिँ इश्क प्रेम आएको छैन। त्यही कारणले गर्दा अब म चितवनीमा बस्दछु। ए मूल मिलाव अपना नजर दीजे इत, पलक न पीछे फेरिए जिउ इश्क अंग उपजत। अब हम रह्यो न जावही मूल मिलावा बिन, हृदय चढचढ आवही संसार लगत अगिन। अब मलाई यो संसार अग्निको समान लाग्दैछ, त्यही भएर म अब यो संसारमा रहँदिनँ र आफ्नो सुर्तालाई परमधामतर्फ फर्काउँछु। अब हम चलत धामको भुजियो तुम होसियार, अब हम चले धामको, म अब धामको तर्फ म फर्किँदैछु, सम्पूर्ण सुन्दर साथीहरू होसियार हुनुहोस् भनेर जब ध्यान अवस्थामा हुनुहुन्छ र तीजको दिन थियो, त्यो दिन तृतीयाको दिन थियो र त्यो दिनभरि ध्यान अवस्थामा हुनुहुन्छ। बेलुकाखेरि सुन्दर साथीहरू कसैले पनि भोजन गर्नु हुँदैन, वरिपरि सबैजना घेरेर बस्नुहुन्छ। घेरेर बसे पछाडि बेलुकाको समयमा श्रीजीको आँखा खुल्दछ। आँखा खुले पछाडि जब देख्नुहुन्छ सबै सुन्दर साथ वरिपरि बस्नु भएको छ सबैजना, तब उहाँले भन्नुहुन्छ सबैजना भोजन गर्न जानुहोस्, किन यहाँ बस्नु भएको भन्दाखेरि सुन्दर साथलाई आभास भयो कि श्रीजी त बिहान चितवनी बस्नुहुन्थ्यो कि त बेलुका बस्नुहुन्थ्यो, त्यो त दिनभरि उहाँ चितवनी बस्नु भएको थियो, शरीर पनि एकदम चिसो भएको थियो उहाँको। तब सुन्दर साथलाई कतै आभास भयो कि सशङ्कित भयो मन, कतै हाम्रो धाम धनी हामीलाई संसारमा छोडेर कतै जाँदै त हुनुहुन्न भनेर सुन्दर साथलाई आभास भयो। त्यही भएर उहाँहरूले छोड्नु भएन त्यो स्थान र फटाफट आउनुभयो भोजन गरेर। अनि त्यो बेलुका त्यसरी ध्यान अवस्थामा बित्यो। भोलिपल्ट लगभग 5, 5:30 बजेको समयमा उहाँले आफ्नो पुरै सुर्तालाई परमधामतर्फ फर्काउनु भयो र सुन्दर साथ सबैजना बङ्गलाजीको दरबारमा बस्नुभएको छ र बङ्गलाजीको दरबारमा सबै सुन्दर साथीहरूले चर्चा सुन्ने ठाउँमा बस्नुभएको छ र श्रीजी ध्यान अवस्थामा हुनुहुन्छ। उता छत्रसालजी पन्नाजीमा हुनुहुन्थेन। अनि अब छत्रसालजी मौसानियामा हुनुहुन्थ्यो आफ्नो दरबारमा। छत्रसालजीलाई पनि आभास हुन्छ रातिको समयमा कि केही अनहोनी घटना घटित भइरहेको छ। त्यही भएर उहाँ रात्रिको समयमा त्यो सपना देख्नुहुन्छ नराम्रो खालको। अनि राति नै मजली रानीलाई भनेर भले भाइ घोडा लिएर चाहिँ पानी परिरहेको थियो, भयङ्कर वर्षा भइरहेको थियो, तर पनि त्यो वर्षाको ख्याल नगरिकन उहाँ हिँड्नुभयो। मन मानेन दरबारमा बस्नलाई। मौसानियामा लगभग 50-60 किलोमिटरको दूरी छ र बिचमा एउटा केन नदी पर्छ। आज पनि तपाईँहरू जाँदाखेरि एउटा पुल बनेको छ, त्यतिखेर पुल पनि थिएन। र मौसानियाबाट भले भाइलाई लिएर आउनुहुन्छ र केन नदी उफानमा थियो, बाढीले एकदमै धेरै प्रभाव पारेको थियो, उफानमा थियो। अनि जब उहाँले देख्नुहुन्छ आज त म जानै सक्दिनँ पन्नाजीमा, पद्मावतीपुरीमा, के गर्ने? मल्लाहलाई भन्नुहुन्छ, उसले पनि जवाब दिन्छ म लान सक्दिनँ, मलाई आफ्नो बालबच्चा प्यारो छ, यस्तो बाढमा म चाहिँ लान सक्दिनँ नौकालाई। तब श्रीजीलाई भेट्नको लागि हृदयमा अत्यन्त धेरै उत्सुकता थियो छत्रसालजीको। अनि उहाँले त्यो भले भाइ घोडालाई चाहिँ जबरजस्त बाढको नदीमा हालिदिनुहुन्छ। अनि उफानमा थियो त्यो बाढ, तर पनि केही पनि उहाँले केही पनि हृदयमा कुनै पनि प्रकारको विचलित नभइकन उहाँ अगाडि बढ्नुभयो र राज्यको नाम लिएर हे धामधनी, तपाईँ जे गर्नुहुन्छ तपाईँले गर्नुहोस्, अब मैले तपाईँलाई आफ्नो सम्पूर्ण सौँपिसकेँ भनेर धाम फाल्नुहुन्छ। नदीको बाढ सँगसँगै घोडा पनि बग्न थाल्छ। घोडा बग्दा बग्दा अचानक छत्रसालजीलाई महसुस हुन्छ कि केही एउटा शक्तिले मलाई चाहिँ पार तारिरहेको छ। र पार तार्दाखेरि पारिपट्टि पुग्नुहुन्छ। पारिपट्टि पुगेपछि जब उहाँ अगाडि बढ्नुहुन्छ, पन्नाजीमा पुग्दाखेरि उहाँले के देख्नुहुन्छ, विभिन्न प्रकारको दृश्यहरू देख्नुहुन्छ। त्यहाँ केही सुन्दर साथीहरू क्रन्दन गरिराख्नु भएको छ, रोइराख्नु भएको छ, चिल्लाइराख्नु भएको छ। अनि त्यो दृश्य देखेर विचलित एकदमै हृदय हुन्छ उहाँको। तर पनि केही नबोलिकन अगाडि बढ्नुहुन्छ, भित्र जानुहुन्छ। सुन्दर साथीहरू सबै घेरेर बस्नु भएको छ। प्राणनाथजी श्रीजी साहेब एकदम ध्यानमग्नमा हुनुहुन्छ, गएर प्रणाम गर्नुहुन्छ। खुट्टा छुँदाखेरि पुरै बडी उहाँको चिसो छ, त्यो देखेर क्रन्दन गर्नुहुन्छ, रुन थाल्नुहुन्छ। हे धामधनी, यतिका वर्षसम्म जागनी कार्यमा तपाईँले मलाई हमेसा निर्देशन दिनुहुन्थ्यो, यो गर त्यो गर भनेर। यो तलवारले, जुन तलवार मैले बोकिरहेको छु, धेरै राजाहरूको मैले चाहिँ खुनको प्यासी भएर मैले उनीहरूको हत्या गरेको छु।
तर आज मलाई धाम धनीले केही नभनिकन, केही हिदायत नदिकन मलाई छोडेर जानुभयो। आज म यो तन किन साबुत राख्नु, यो तनलाई म आज यो तनलाई यही तलवारले समाप्त गर्दछु भनेर जब आफ्नो पेटमा त्यो तलवारले भोक्न सुरु गर्नुहुन्छ, हान्न थाल्नुहुन्छ, हात उचाल्नुहुन्छ, तब श्रीजी साहेबले ध्यानमग्न हुनुहुन्थ्यो। अचानक उहाँको हातलाई पक्रिनुहुन्छ र भन्नुहुन्छ, छत्ता, के तिमीले मेरो बाहिरी स्वरूपलाई मात्रै, बाहिरी शरीरलाई मात्रै तिमीले प्राणनाथ सोचेका छौ? मेरो भित्र बसेको स्वरूपलाई त तिमीले चिन्नै सकेको रहेनछौ। बाहिरी कलेवरलाई तिमीले प्राणनाथ मानेका रहेछौ। प्राणनाथको त न कहिले जन्म हुन्छ न कहिले मृत्यु हुन्छ। प्राणनाथ भनेको हाम्रो प्राणको नाथ हुनुहुन्छ, प्राणको मालिक हुनुहुन्छ। उहाँको जन्म र मृत्यु कहिले पनि हुन सक्दैन। त्यही भएर छत्रसाललाई सम्झाउनुहुन्छ, भन्नुहुन्छ कि तिम्रो काम अझै अगाडि छ, तिमीले जागनीको कार्य गर्नु छ, विभिन्न प्रकारको जागनीको कार्य तिमीले गर्नु छ। त्यही भएर तिमीले कुनै पनि चिन्ता नलिकन अगाडि बढ, म हमेसा साथमा छु भनेर भन्नुहुन्छ। तब फेरि ध्यान मग्नमा जानुहुन्छ प्राणनाथजी। मिहिराजीको तन लगभग 74 वर्षको उमेर भइसकेको छ र आज पनि त्यो दिनलाई चाहिँ, चौथीको दिनलाई चाहिँ कतिपय सुन्दर साथीहरूले भन्नुहुन्छ कि प्राणनाथजीको धाम गमन भएको थियो त्यो तिथिमा। र सुन्दर साथ आज कति हाम्रो प्रणामी समाज निजानन्द सम्प्रदायमा सुन्दर साथजीहरू चाहिँ भोक भोकै बस्नुहुन्छ, त्यो दिन व्रत बस्नुहुन्छ। आज त प्राणनाथजी धाम चलेको दिन हो भनेर चाहिँ उहाँहरू त्यो तिथिमा चाहिँ भोक भोकै बस्नुहुन्छ। तर यो कति हास्यास्पद कुरा हो कि अरू समाजमा जति पनि समाज छ आफ्नो इष्टलाई अखण्ड अनादि मान्दछन्, जन्म र मरणबाट पर भन्दछन्। तर हाम्रो समाजमा आफ्नै प्रियतमलाई, अक्षरातीतलाई, परमात्मालाई चाहिँ हामीले धाम चलेको भनेर भन्दछौँ। शरीर त्याग्नुभयो उहाँले, मर्नुभयो भनेर हामीले भन्दछौँ। प्राणनाथ सुन्दर साथजी, यो कति हास्यास्पद कुरा छ, किनभने प्राणनाथको न कहिले जन्म हुन्छ न उहाँको मृत्यु हुन्छ। प्राणनाथ भनेकै यो संसारमा जसलाई श्री प्राणनाथजीको शोभा मिल्यो, साक्षात अक्षरातीत धाम धनी श्री राज्य युगल स्वरूप नै यो संसारमा चाहिँ प्राणनाथको रूपमा हुनुहुन्छ। 5 स्वरूप विराजमान छ महामतीको हृदयमा। त्यही भएर त्यो स्वरूप यदि चाहेको भए त्यो तनलाई, मिहिराजको तनलाई चाहिँ 300-400 वर्ष मात्रै होइन, 1000 वर्षसम्म पनि राख्न सक्नुहुन्थ्यो। किनभने एउटा सामान्य योगीले, हाम्रै समाजमा एउटा प्रसङ्ग आउँछ गोपालमणि महाराजको, उहाँले लगभग 300 वर्षसम्म उहाँको तन थियो। परमहंस गोपालमणि महाराजजी 300 वर्ष बाँच्नुभयो। एउटा योगी जब 300 वर्ष बाँच्न सक्छन् भने प्राणनाथजीले आफ्नो तनलाई धेरै लामो समयसम्म राख्न सक्नुहुन्थ्यो। तर आज पनि उहाँको तन हाम्रै बीचमा छ, तर हामीले त्यसको पहिचान गर्न सकेका छैनौँ। किन समाधि केलाई भनिन्छ? पूर्ण रूपमा चाहिँ मृत व्यक्तिलाई चाहिँ लगेर समाधिमा राखिन्छ। एउटा समाधि त्यो हुन्छ। अर्को समाधि योगीहरू जुन चाहिँ योगी अवस्थामा गएर चाहिँ जब आफ्नो प्राणलाई चाहिँ ब्रह्मारन्धमा लिएर गएर शिरको सबभन्दा माथिल्लो भाग ब्रह्मारन्ध हुन्छ, त्यसमा लगेर चाहिँ जब उसले प्रतिष्ठित गर्छ तब समय र कालबाट ऊ पर हुन्छ, ऊ हजारौँ वर्षसम्म बाँच्न सक्छ। एउटा महाअवतारी बाबा भन्ने एउटा हुनुहुन्थ्यो, स्वामीजीले पनि भन्नुहुन्छ, हिमालयको योगीमा त्यसको वर्णन आउँछ, 1200 वर्ष उनको उमेर थियो। संसारको एउटा जीवले 1200 वर्ष यो संसारमा आफ्नो तनलाई कायाकल्प गरेर राख्न सक्छ भने प्राणनाथजीको तन पनि अवश्य नै कहिले पनि मर्न सक्दैन, किनभने उहाँ समाधिस्थ अवस्थामा हुनुहुन्थ्यो, मृत हुनुहुन्थेन। उहाँले आफ्नो जुन भित्रको सुर्तालाई चाहिँ परमधामतर्फ फर्काउनु भएको चितवनीद्वारा, अब हम चले धामको साथ अपनाले, आफ्नो सुन्दर साथहरू जो चाहिँ चितवनीमा डुब्न चाहनुहुन्छ, पूर्ण रूपमा यो संसारलाई त्याग्न चाहनुहुन्छ, त्यो सुन्दर साथलाई लिएर म फर्काउँदैछु परमधामतर्फ। र जब समाधिस्थ अवस्थामा हुनुहुन्छ। तब सबै सुन्दर साथहरू मिलेर चाहिँ गुम्मटजीमा लगेर तहखानाको मुनि लगेर चाहिँ उहाँलाई लगेर राखिन्छ। र तहखानामा लगेर जब उहाँलाई राखियो तब उहाँले आदेश दिनुभयो कि आजसम्म मैले जति पनि वचनहरू श्री राज्यको मूल स्वरूपको मेहरले मैले जुन वचनहरू भने त्यसलाई ब्रह्मवाणीको रूपमा चाहिँ मैले त्यसलाई सबै सुन्दर साथको समक्ष राखिदिएको छु। आजबाट कुनै व्यक्ति विशेषलाई, कुनै गुरु विशेषलाई चाहिँ आफ्नो सर्वस्व नठान्नु र उसको हिदायतमा नहिँड्नु, बल्कि ब्रह्मवाणीको कथन लाई नै सर्वोपरि सम्झिनु, ब्रह्मवाणीले जुन चौपाईले जे भन्छ त्यही कुरालाई मात्रै अङ्गीकार गर्नु, सबैको कुरा सुन्नु, मनन गर्नु, चिन्तन गर्नु, तर ब्रह्मवाणीको कथनलाई नै अन्तिम सत्य मान्नु। यदि म स्वयं नै आएछु भने पनि र मैले पनि ब्रह्मवाणी झुटो हो भनेर भनेछु भने पनि मेरो कुरालाई विश्वास नगर्नु र ब्रह्मवाणीको कुरालाई विश्वास गर्नु भनेर उहाँले भन्नुभयो। र त्यो तहखानामा त्यो तनलाई सुनको झुलामा राखेर माथिबाट ब्रह्मवाणी पधराइयो, जुन आज गुम्बटजीमा पद्मावतीपुरी धाममा हामी गएर चाहिँ जसलाई हेर्न सक्छौँ। र एक वर्ष पछाडिसम्म उहाँले चाहिँ दर्शन दिनुभयो, छत्रसालजीसँग बातचित गर्नुहुन्थ्यो। तेज कुँवरी एउटा बुढिया हुनुहुन्थ्यो त्यहाँ, त्यो बुढियाले चाहिँ आफ्नो छोरीको विवाह गर्नको लागि चाहिँ उहाँसँग धन पर्याप्त थिएन। तब छत्रसालजीको पछाडि लुक्दै छिप्दै त्यो बुढिया त्यो तहखानामा पुग्दछिन् र अर्जी गर्न थाल्छिन्, हे प्राणनाथजी, मेरो छोरीको विवाह भएन, धनको केही कमी छ, मलाई चाहिँ तपाईँले चाहिँ केही धन दिनु पर्यो। तब प्राणनाथजीले आफ्नो औँठी खोलेर दिनुहुँदछ र भन्नुहुन्छ, गएर तिमीले चाहिँ विवाह गराइदिनु। लगभग 1751मा उहाँले आफ्नो सुर्तालाई फर्काउनु भएको थियो, तर 1752सम्म उहाँले एक वर्ष उहाँले दर्शन दिनुहुन्छ। र त्यस पछाडि छत्रसालजीलाई भन्नुहुन्छ कि अब यो गुम्बटजीको जुन तहखानाको जुन दरवाजा छ त्यसलाई हमेसा हमेसाको लागि बन्द गरिदिनु, म चितवनीमा डुबेर आफ्नो हृदयलाई पूर्ण रूपमा राज्यको प्रेममा मूल स्वरूपको चरणमा पुर्याउँदछु, 25 पक्षी परमधाममा रमाउँदछु, मलाई कसैले पनि यहाँ डिस्टर्ब नगर्नु अबदेखिबाट भनेर पूर्ण रूपमा छत्रसालजीलाई आदेश दिएर त्यो ढोका बन्द गराउन लगाउनुहुन्छ। र आजसम्म त्यो ढोका बन्दको बन्दै छ। सुन्दर साथहरूले गुम्बटजी गएको बेला तहखानाको दरवाजा देख्न सक्नुहुन्छ, जहाँ सुनको झुलामा श्रीजीको तन जस्ताको तस्तै छ, श्री प्राणनाथजी विराजमान हुनुहुन्छ र हामीलाई नलिकन उहाँ जानुहुन्न। पाँचौं स्वरूप उहाँको भित्र विराजमान हुनुहुन्छ। जागनी ब्रह्माण्डको अक्षरातीत श्री प्राणनाथजी पद्मावतीपुरी धाममा आज पनि पाँचौं स्वरूपसहित विराजमान हुनुहुन्छ। र उहाँलाई चाहिँ यदि हामीले भुलवश प्राणनाथजीको धाम गमन भयो, उहाँको मृत्यु भयो भनेर भन्छौँ भने सायद हामीले अझै पनि वाणीलाई गहिरो रूपमा हामीले पढेका छैनौँ, वितकलाई गहिरो रूपमा हामीले अध्ययन गरेका छैनौँ। त्यही कारणले गर्दा हामीले यस्तो शब्द प्रयोग गर्दछौँ। र सुन्दर साथी र लालदासजीले पनि जब यो खबर सुन्नुभयो, उहाँले आफ्नो तन त्याग्नको लागि उहाँले प्रयास गर्नुहुन्छ, अब यो तन राखेर मैले के गर्ने, यो तनलाई म त्यागिदिन्छु। साथसाथमा 21-22 जना सुन्दर साथीहरूले त्यहाँ आफ्नो तन त्यागिदिनुहुन्छ। श्रीजीको बिछुवा त्यहाँ भएन। उहाँहरूले भन्नुभयो, एउटा सांसारिक एउटा चराले त लभ बर्ड भन्ने एउटा चरा हुन्छ, त्यसले एउटा मादाको मृत्यु भयो भने नरको मृत्यु हुन्छ, नरको मृत्यु भयो भने मादाको मृत्यु हुन्छ, एक अर्का बिना बाँच्न सक्दैनन् भने हामी परमधामको ब्रह्मसृष्टि जो प्रेमको ठुल्ठुलो वायदा गर्दछौँ, प्रेम नाम दुनी में ब्रह्मसृष्टि ल्याइ, प्रेमको जुन नाम ब्रह्मसृष्टिले संसारमा लिएर आएको भनेर हामीले दावा गर्दछौँ, ती ब्रह्मसृष्टिहरूले आफ्नो प्रियतम आफ्नो खसमसँग बिछोड हुँदाखेरि पनि यदि आफ्नो तनलाई साबुत राख्यो भने सायद त्यो मोमिन हुन सक्दैन भनेर चौपाई आउँदछ। त्यो प्रसङ्गलाई हामी अगाडि बिचमा त्यो प्रसङ्ग आउँदछ, कतिजना सुन्दर साथले आफ्नो तन छोड्नुभयो त्यतिखेर, त्यो प्रसङ्गलाई म पछि भन्नेछु। र अब यहाँ वितक कसरी प्रारम्भ भयो, यसको लेखन कार्य भन्दा? जब छत्रसालजी विलाप गर्नुहुन्छ, लालदासजीले पनि विलाप गर्नुहुन्छ। लालदासजीलाई प्रकट भएर दर्शन दिनुहुन्छ र भन्नुहुन्छ, हे लालदासजी, अब आउने समयमा धेरै सुन्दर साथहरूको जागरनी हुनेवाला छ। आउने समयमा धेरैजना सुन्दर साथजीहरू अझै पनि बाँकी छन्, 12,000 को जमात पुगेको छैन। अब जुन घटनाक्रम सद्गुरुको पालादेखिबाट लिएर चाहिँ अगाडि ब्रजरास र त्यसभन्दा पनि अगाडि परमधामको इष्टरब्धदेखिबाट लिएर जति पनि घटनाक्रम छ त्यसलाई चाहिँ एउटा बितक साहिबको रूपमा चाहिँ रचना गरेर सुन्दर साथलाई आजभन्दा 400-500 वर्ष पछाडि पनि सुन्दर साथलाई त्यो सम्पूर्ण परमहंसहरूले, सिरदार सुन्दर साथहरूले कस्ता कस्ता आचरण गरे, कसरी धाम धनीको साक्षात्कार गरे, ती सम्पूर्ण कुराहरू, ती घटनाक्रमलाई चाहिँ यदि हामीले ग्रन्थको रूपमा त्यसलाई समावेश गर्न सक्यौँ भने त्यसले आउने सुन्दर साथहरूको कल्याण हुन्छ, सुन्दर साथलाई मार्गदर्शन मिल्छ। र थ्योरीको रूपमा त ब्रह्मवाणी छँदैछ, प्र्याक्टिकलको रूपमा त्यो बाटोमा हिँड्नको लागि चाहिँ वितकको आवश्यकता पर्दछ। त्यही कारणले गर्दा बितक साहेबको रचना गर्नुपर्छ भनेर भन्नुहुन्छ। लालदासजीले भन्नुहुन्छ, मेरो बल केही छैन धामधनी, म त अहिले नै यो तन त्याग्न चाहन्छु, हजुरसँग म बिछुवा हुन सक्दिनँ। किनभने सुन्दर साथीहरूलाई थाहा छ धामधनी हामी बिचमा हुनुहुन्छ, कहिले पनि आत्मिक रूपमा हामीलाई छोड्नु भएको छैन भनेर थाहा छ। तर शारीरिक रूपमा आफ्नो अगाडि नहुँदा पनि सुन्दर साथलाई त्यो बिछुवा सहन हुन सकेन, त्यो विरह सहन हुन सकेन। किनभने जुन तनले हर पल हर क्षण अष्टपहर सेवा गर्नुभएको थियो सुन्दर साथहरूले, हर पल उहाँको मुखबाट चर्चा सुन्नुहुन्थ्यो, मिठो मिठो परमधामको वर्णन सुन्नुहुन्थ्यो, चितवनी गराउनुहुन्थ्यो, चितवनी सुन्दर साथ सबैले गर्नुहुन्थ्यो। त्यस्तो परमधामको साक्षात अक्षरातीतको स्वरूप संसारमा त्यो तनमा विराजमान थियो। त्यो तन बिछुवा हुँदा, त्यो तन छुट्दा पनि, त्यो तनलाई नदेख्दा पनि सुन्दर साथले सहन गर्न सक्नु भएन। त्यति प्रेम थियो सुन्दर साथको बिचमा। सुन्दर साथहरूले धामधनीलाई त्यति प्रेम गर्नुहुन्थ्यो। अनि अब लालदासलाई भन्नुहुन्छ, तिमीले आफ्नो तन त छोडिदिइसक्यौ, तर मेरो हुकुमले तिमीले अगाडि बढ्नु र मेरो हुकुमद्वारा चाहिँ अझै पनि तिमीले तनलाई राख्नुपर्ने हुनेछ। अब अगाडि बितक साहेबको रचना हुनेछ र त्यसमा महामतीजीको छाप हुनेछ र तिम्रो कलम तिम्रो हुनेछ, कलम तिमीबाट चल्नेछ, तर सम्पूर्ण आएर मैले भन्नेछु तिम्रो हृदयभित्र। र महामतीजीको छाप छ बितकमा पनि, तपाईँले लालदास कृत बितक हुन्छ, त्यसमा महामतीजीको छाप प्रत्येक चौपाईको अन्तिममा तपाईँहरूले पाउनुहुन्छ। जुन जसरी ब्रह्मवाणीमा महामतीजी भनेर अन्तिम चौपाईमा आउँदछ, त्यस्तै बितकमा पनि प्रत्येक प्रकरणको लगभग अन्तिममा महामतीजीको छाप छ। त्यही भएर यो बितकलाई पनि हामीले अक्षरातीतको वाणी सम्झिनुपर्छ। स्वयं पाँच स्वरूप विराजमान भएर महामतीजीले नै लालदासजीद्वारा चाहिँ त्यो लेखाउनु भएको हो र उहाँकै शब्द छ। यसमा लालदासजीको कुनै पनि बुद्धि र विवेक छैन। मैले हिजोको प्रसङ्गमा पनि यो अलिकति कुरा गरेँ। त्यही भएर यो बितक चाहिँ किन हामीलाई चाहिँदो रहेछ भने हामीलाई आफ्नो जीवनमा अगाडि बढ्दाखेरि बाटो देखाउनको लागि प्र्याक्टिकलको रूपमा चाहिँ यो बितक ग्रन्थ छ। र यो बितक ग्रन्थको प्रत्येक चौपाईलाई यदि हामीले मनन गऱ्यौँ भने, चिन्तन गऱ्यौँ भने हामीलाई जीवन जिउन सरल हुँदछ, जीवन जिउने कला हामीलाई आउँदछ। आर्ट अफ लिभिङ, जीवन जिउने कला, कसरी दुःखमा पनि रमाउने, कसरी अभावमा पनि सन्तुष्ट हुने, कसरी एक रोटी मिल्दा, सुक्खा रोटी मिल्दा पनि कसरी खुसी हुने, कसरी राज राज पिउ पिउ धनी धनी तु ही तु भन्दा भन्दै कसरी यो शरीरमा रहँदा रहँदै आफ्नो तनलाई छोड्ने र आफ्नो चित्तवृत्ति मायामा रहँदा रहँदै कसरी धाम धनी प्रियतमसँग हर पल हर क्षण कसरी उहाँसँग जोड्ने भन्ने सम्पूर्ण कला यस बितक ग्रन्थमा छ। तपाईँहरूले यसलाई राम्रोसँग अगाडि सुन्नुभयो भने प्रत्येक घटनाक्रमबाट, प्रत्येक प्रसङ्गबाट तपाईँहरू लाभान्वित हुनुहुनेछ। र श्री महामती कहे ए साथजी, शास्त्र कहे यु कर, आगे अपनी बितक सो लिजो चित्त धर। अगाडि हाम्रो आफ्नै बितक छ, आफ्नै ब्रह्म आत्माहरूले गरेको प्रसङ्ग छ। त्यसलाई चाहिँ तपाईँहरूले हृदयमा लिनुहोस्। र महाकारणको जुन कुरा छ, महाकारण भनेको के हो? कारणको पनि कारणलाई महाकारण भनिन्छ। कुनै पनि कार्यको पछाडि कारण लुकेको हुन्छ, त्यो कारणको पनि पछाडि एउटा महाकारण हुन्छ। र यस संसारमा जुन खेल हामीले हेरिरहेका छौँ दृश्यमान जगतमा, हामीले मनुष्य तन धारण गरेर हामी अहिले जुन मनुष्य तनमा बसेर 60-70 वर्षको उमेर छ, कसैको 20-30 वर्षको उमेर छ, कोही धनी कोही गरिब, कोही राजा कोही प्रजा, कोही साधु कोही गृहस्थी, यो रूपमा हामीले आज यस संसारमा खेल हेरिरहेका छौँ। अनि यो दृश्यमान जगतको जुन खेल हाम्रो अगाडि छ, यो त कार्य भयो, यो त रिजल्ट भयो, तर यसको पछाडि जुन कारण छ त्यो र त्यसको महाकारणलाई यो संसारमा आउने कारण र महाकारण हामीले बुझ्नुपर्ने हुन्छ। त्यो के हो त भनेर अगाडि भन्नुहुन्छ। अब कहूँ फेर के मूल मिलावे की बितक, जैसी आज्ञा धनी की सो बाते बुझरक। अब म फेरि शास्त्रहरूको प्रमाण दिए पछाडि फेरि म फर्कने छु र फर्किएर चाहिँ अब मूल मिलावमा म तपाईँहरूको चित्तलाई लिएर जान्छु। त्यो समयलाई याद गर्नुहोस् सुन्दर साथजी, जब यो संसार थिएन, जब यो कुनै ब्रह्माण्डहरू थिएनन्, न असत्य थियो, न जड थियो, न दुःख थियो, न आदि नारायण थिए, न आदि नारायणबाट उत्पत्ति जीवहरू थिए, न मोह तत्त्व नै थियो, न निराकारको निर्माण भएको थियो। त्यो समयलाई याद गर्नुहोस्। ना ईश्वर ना मूल प्रकृति, ता दिन की कहूँ आपा भीति। जब मूल प्रकृति बनेकै थिएन त्यो समयको आपा भीतिको कुरा भइरहेको छ यहाँ। मूल मिलावे की बितक परमधामको पाँचौँ जुन गोल हवेली छ, हो त्यो गोल हवेलीमा बसेर हामीले कसरी राज्यसँग इष्ट रब्द गरेका थियौँ, लाड लडाएका थियौँ, त्यो कुरालाई याद गर्नुहोस्। जैसी आज्ञा धनी की सो बाते बुजरक। धाम धनीले जसरी हामीलाई आज्ञा दिनुहुन्छ, जसरी अगाडि बढाउनुहुन्छ, त्यसरी नै म अगाडि बढ्नेछु। पहले मूल अद्वैत में भोम जहाँ इश्क, तहाँ प्रेम रबद में भया हुकुम हक। सबभन्दा पहिला मूल अद्वैतमा जहाँ इश्क र प्रेमको जो भूमिका हो, त्यो स्वलीला अद्वैत परमधाम। यो संसार द्वैतले बनेको छ, द्वैतको ब्रह्माण्ड हो यो संसार। किनभने यसलाई शास्त्रमा भनिएको छ असत्य जडम च दुःखम च माया त्रिधा रूपम स्मृतम एतस्द्वै विपरीतम हि सच्चिदानन्द लक्षणम। यो मायाको संसार असत्य छ, जडमय छ, दुःखदायी छ। तर यसको विपरीत, यो दुःखदायी संसारबाट विपरीत सच्चिदानन्द परमात्माको लक्षण छ। किनभने यस संसारलाई द्वैतको भूमि भनियो। यहाँ दिन छ भने रात पनि छ, सुख छ भने दुःख पनि छ, जय छ भने पराजय छ, लाभ छ भने हानि छ। यसमा हरेक प्रकारको द्वैत छ। यहाँ बच्चा छन् भने बुढा पनि छन्, धनी छन् भने गरिब पनि छन्, हैन, रोगी छ भने स्वस्थ पनि छन्। यहाँ द्वैतको ब्रह्माण्ड छ। यहाँ जन्म छ भने मृत्यु पनि छ। हरेक कुराको यहाँ दुईटा कुरा हुन्छ यहाँ, त्यही भएर यसलाई द्वैतको ब्रह्माण्ड भनिन्छ। तर त्यो परमधाम स्वलीला अद्वैतको भूमिका हो। त्यहाँ दुईटा कुरा केही पनि छैन। त्यहाँ परम शान्ति, परम आनन्द, शाश्वत सत्य, शाश्वत सुख छ। त्यहाँ स्वयं राज्य नै हुनुहुन्छ। त्यहाँ राज्यको सिवाय अरू कोही पनि त्यहाँ छैन। पहले मूल अद्वैत में भोम जहाँ इश्क, तहाँ प्रेम रबद में भया हुक्म हक। कसरी चाहिँ त्यो परमधाममा जहाँ प्रेम, इश्क र आनन्दको लीला हुँदछ, त्यो परमधाममा कसरी चाहिँ यो खेलको सुरुवात भयो, यसको जड जुन जरा छ त्यो चाहिँ त्यहाँ छ। र त्यो कुरालाई चाहिँ अगाडि बढाउँदै लिएर जाँदाखेरि चाहिँ परमधाममा अनादिकालदेखिबाट इश्क रब्दको लीला हुँदथ्यो।
इश्क रब्द भनेको के हो? इश्क रब्द भनेको प्रेममय वार्तालाप। प्रेममय वार्तालाप कसरी हुँदछ? जसरी एउटा परिवारमा कुनै कार्य गर्नु छ भने त्यो कार्य श्रीमान र श्रीमती छन् भने त्यो घरमा जस्तै खाना पकाउने कुरा छ, सामान्य उदाहरण दिउँ, खाना पकाउने कुरा छ भने त्यसमा श्रीमानले पनि भन्दछन् म खाना पकाउँछु, श्रीमतीले पनि भन्दछन् होइन होइन तपाईँ नपकाउनु म पकाउँछु भनेर चाहिँ एउटा प्रेम छ। अनि उसले उनलाई दुःख दिन चाहँदैनन्, उनले उनलाई दुःख दिन चाहँदैनन्। दुईपट्टि नै के छ? प्रेम छ। र त्यही कुरामा झगडा पर्दछ कसले खाना बनाउने भन्ने विषयमा। यो संसारको उदाहरण मैले दिएँ। त्यस्तै परमधाममा पनि हामी ब्रह्म आत्माहरू अनादिकालदेखिबाट इश्क र प्रेममा लबालब भरिएर हृदयमा प्रेम लिएर चाहिँ त्यो अखण्ड सुख र अखण्ड आनन्दको रस लिइरहेका थियौँ। हामीलाई दुःख भनेको के हो, जडता भनेको के हो, त्यही कारणले गर्दा हामीले त्यो कुराको स्वाद लिनको लागि राज्यले हृदयमा लिनुभयो। त्योभन्दा पहिला हामीले उहाँसँग के भन्ने गर्दथ्यौँ भने, राज्य हामी चाहिँ आशिक हौँ, तपाईँ हाम्रो मासुक हुनुहुन्छ, हामीले तपाईँलाई आफ्नो प्रेममा हमेसा सरोवर गर्दछौँ, हमेसा लीला हामीले गर्दछौँ। प्रेममा डुब्नु भएको थियो सम्पूर्ण ब्रह्म आत्माहरू। त्यही भएर भन्नुहुन्थ्यो हामी चाहिँ तपाईँको आशिक हौँ, तपाईँ हाम्रो मासुक हुनुहुन्छ। तर राज्यले भन्नुहुन्थ्यो रूह मेरी तुम्हारी आशिक, हे रुहा, हे मेरी आत्मा, म तिमीहरूको आशिक हुँ। मैले चाहिँ विभिन्न परमधामको 25 पक्षको रूपमा विभिन्न खुब खुसाली, रङ्गमहल, पुखराज पहाड, यहाँ जमुनाजी, विभिन्न प्रकारको जुन 25 पक्षको रूपमा मैले ब्रह्मा आत्माहरूलाई चाहिँ खेल देखाइरहेको छु यस परमधाममा, र म स्वयं नै त्यस रूपमा छु। त्यही कारणले गर्दा नै आशिक हुँ भनेर भन्नुहुन्छ। अनि श्यामाजीले भन्नुहुन्छ होइन, न राज्य आशिक हुनुहुन्छ न ब्रह्मा आत्माहरू आशिक हुनुहुन्छ, म चाहिँ सबैको आशिक हुँ, किनभने मैले आफ्नो मासुकलाई चाहिँ मैले के गरिरहेको छु, विभिन्न प्रकारले चाहिँ ब्रह्मा आत्माहरूबाट चाहिँ जुन प्रेमको रस लिएर मैले राज्यलाई दिँदछु, राज्यबाट प्रेमको रस लिएर मैले ब्रह्मा आत्माहरूलाई दिँदछु, बीचको कार्य मैले गरिरहेको छु। त्यही कारणले गर्दाखेरि म चाहिँ आशिक हुँ भनेर यहाँ तिनैजना जुन हकिकतको रूपमा तिनवटा देखिएको छ, तर वास्तविक रूपमा मार्फत रूपमा एउटै हुनुहुन्छ, सत्यचित आनन्द, सत अक्षर ब्रह्म, चित घन स्वरूप स्वयं श्री राज्य र आनन्द स्वरूपा श्री श्यामाजी, र श्यामाजी नै अङ्ग हो सुन्दर साथ। यी तीन जुन स्वरूप छन्, यी तिनै स्वरूप चाहिँ राज्यकै मूलतः स्वयं राज्य नै हुनुहुन्छ। उहाँको हृदयको जुन सागर छ, हृदयको जुन प्रेम छ, अथाह जुन प्रेम छ, जुन बगिरहेको छ जलधार, शाश्वत सत्य, शाश्वत आनन्द, शाश्वत प्रेम जुन राज्यको हृदयबाट बगिरहेको छ, हो त्यसकै रूपमा सबैजना हुनुहुन्छ मार्फतको रूपमा, तर हकिकतको रूपमा चाहिँ विभिन्न प्रकारको तनहरू देखिँदछन्, स्वरूपहरू देखिँदछन्। त्यही भएर यहाँ इश्क रब्द हुँदछ। अनि अब श्री राज्यले आफ्नो हृदयमा लिनुहुन्छ, पहले लिया हके दिल में पीछे आए माहे नूर, ता पीछे हादी रूहन पर यूं कर हुआ जहुर। सबभन्दा पहिला राज्यले हृदयमा लिनुभयो, एक पातशाही अर्श की दूजा वाहेदत की इश्क। के देखाउनको लागि? एउटा त परमधामको पातशाही साहेबी देखाउनु थियो, दोस्रो इश्क र इश्क जसलाई प्रेम भनिन्छ त्यसको महत्ता देखाउनु थियो। त्यही कारणले गर्दाखेरि कसरी ब्रह्म आत्माहरूलाई यो देखाउने भनेर हृदयमा लिनुभयो। पहिले लिया हके दिलमे, जब उहाँको हृदयमा यो विचार आयो कि म ब्रह्म आत्माहरूलाई साहेबी देखाउँदछु। तब त्यस पछाडि अक्षर ब्रह्म जब चाँदनी चौकमा प्रत्येक बिहान 7 बजे आउनुहुन्थ्यो दर्शनको लागि, तिजी भोङमा श्री राज्जी बस्नुहुन्थ्यो र श्री राज्जीको दर्शन गर्नको लागि अक्षर ब्रह्म प्रातःकाल प्रत्येक दिन आउनुहुन्छ। र जब उहाँले त्यो दिन नृत्य गरेको, गायन गरेको आवाज सुन्नुहुन्छ, ब्रह्म आत्माहरूलाई पनि देख्नुहुन्छ, अनि उहाँको मनमा विचार आउँछ अक्षर ब्रह्मको, यी ब्रह्म आत्माहरूले यहाँ के गर्दछन्, यहाँ त यस्तो आनन्दको लीला हुँदो रहेछ, नृत्य गर्ने, गायन गर्ने, मैले त कहिले पनि ब्रह्म आत्माहरूलाई देखेको थिइनँ, यी ब्रह्म आत्माहरू को रहेछन् र यहाँ कस्तो आनन्दको लीला हुँदो रहेछ, मैले पनि त्यो आनन्दको लीला हेर्न पाए हुन्थ्यो भनेर उहाँलाई चाहिँ त्यो हृदयमा इच्छा उत्पन्न भयो अक्षर ब्रह्मलाई। पहले लिया हके दिल में, राज्यले जुन हृदयमा इच्छा लिनुभयो, म पातशाही अर्शको र परमधामको इश्कलाई म को महत्त्वलाई म देखाउँदछु भनेर जुन हृदयमा लिनुभयो त्यो नै के भयो, महाकारण बन्यो। मैले कारण र महाकारणको कुरा गरेको थिएँ यहाँ। महाकारण राज्यले जुन हृदयमा विचार लिनुभयो त्यो महाकारण हो र कारण रूपमा चाहिँ यता अक्षर ब्रह्मले ब्रह्म आत्माहरूलाई देख्नु र ब्रह्म आत्माहरूले पनि त्यो दिन अक्षर ब्रह्मलाई देख्नु। राज्यले त्यो दिन पुरै आफ्नो टाउको घुमाइदिनु भयो। त्योभन्दा पहिला आफ्नो आधा चेहरा, आधा जुन मुखारबिन्दको दर्शन गराउनुहुन्थ्यो, तर त्यो दिन पुरै घुमेर हेर्नुभयो तल चाँदनी
श्यामाजी।
चौकमा। त ब्रह्म आत्माहरूले पनि झर जब हेर्नुभयो, हेरे पछाडि जब उहाँहरूले अक्षर ब्रह्मलाई देख्नुभयो, अक्षर ब्रह्मलाई देखे पछाडि सोच्नुभयो कि यी परपुरुष को हुन् त, हामीले त श्री राजीलाई मात्रै परमधाममा हर पल हर क्षण हामीले देखेका थियौँ, यी परपुरुषलाई आजसम्म हामीले देखेका थियौँ, यो दोस्रो पुरुष को हुनुहुन्छ भनेर प्रश्न गर्नुहुन्छ ब्रह्म आत्माहरूले। तब राजीले भन्नुहुन्छ यी त अक्षर ब्रह्म हुन् जसले चाहिँ करोडौँ ब्रह्माण्ड बनाउँदछन् र मेट्दछन्। अब ब्रह्म आत्माहरूको भित्र जुन कौतूहल उत्पन्न भयो कि मायाको संसार कस्तो हुन्छ, करोडौँ ब्रह्माण्ड जुन बन्छ मेट्छ, त्यहाँ कस्तो खालको लीला हुँदछ भनेर जब ब्रह्म आत्माहरूको मनमा कौतूहलता जाग्यो, त्यो एउटा कारण बन्यो। र अर्को अक्षर ब्रह्मको मनमा चाहिँ जुन इच्छा उत्पन्न भयो कि ब्रह्म आत्माहरूले कस्तो आनन्दको लीला गर्दा रहेछन्, त्यो आनन्दको लीला हेर्न पाए पनि हुन्थ्यो भन्ने जुन मनमा इच्छा उत्पन्न भयो अक्षर ब्रह्मको, त्यो अर्को कारण बन्यो। त्यसलाई चाहिँ यहाँ भनियो, एक खेल देखन की इच्छा उपजाई दोए, अक्षर और संयनको आदि अनादि फल कहावे सोए। यो खेल हेर्नको लागि दुईजनाको भित्र इच्छा उत्पन्न भयो, अक्षर और संयनको। अक्षर ब्रह्मलाई चाहिँ परमधामको लीला हेर्ने इच्छा रानी आनन्द स्वरूपा श्यामाजी र उनका सुन्दर साथ श्यामाजी नै अङ्ग हो सुन्दर। आदि फल हेर्ने इच्छा भयो, अर्कोलाई अनादि फल। आदि भनेको जसको सुरुवात हुन्छ, जो बन्छ, जो मिट्छ, त्यो आदि हो। र अनादि फल, अर्को चाहिँ अनादि फल परमधामको जुन लीला छ, जो चाहिँ कहिले बन्दैन पनि, मेट्दैन पनि, जसको सुरुवात पनि हुँदैन, जसको अन्त पनि हुँदैन, त्यसलाई चाहिँ आदि अनादि फल भनेर भनियो। र त्यो खेललाई देखाउनको लागि अब अगाडि राज्यले हृदयमा लिनुभयो, ताके तिन तकरार कहे सो भए तिनो इन्ड, ताकि बित्तक जुदी जुदी माया मिथ्या नट ब्रह्माण्ड। र त्यसको तीन तकरारमा उहाँले देखाउने लैलतुल कद्रको तीन तकरार, जसलाई चाहिँ तीन तकरारमा चाहिँ कुन कुन ब्रह्माण्ड बन्यो त भन्दा ब्रिज, रास र जागनी ब्रह्माण्ड बन्यो। सबभन्दा पहिला हामी ब्रिजमा आयौँ। त्योभन्दा पहिला परमधाममा के कुरा हुँदछ, के छलफल हुँदछ भने ब्रह्म आत्माहरूले जानलाई हेर्नु। यहाँ राज्यले के गर्दै हुनुहुन्छ, ब्रह्म आत्माको हृदयमा कौतूहलता पनि जगाउनु भयो, कौतूहलता जगाउनु भयो।
कौतूहलता जगाए पछाडि खेल हेर्ने हामीलाई इच्छा भयो, खेल हेर्ने हामीलाई इच्छा भयो। खेल हेर्ने इच्छा उत्पन्न भए पछाडि उतापट्टि अक्षर ब्रह्मलाई पनि खेल हेर्ने, परमधामको खेल हेर्ने इच्छा भयो। र हामी ब्रह्म आत्माहरूलाई राज्यले बार बार मना गर्नुभयो र भन्नुभयो, हे ब्रह्म आत्माहरू हो, त्यस संसारमा नजाऊ। कया उतरते हकने अलस्तो बेरबकुम, फिर कया बाहुने बले न भूले हम, कया उत्तरते हकने अलस्तो बेरबकुम। राज्यले भन्नुभयो, हे ब्रह्म आत्मा हो, तिमीहरूले मलाई भुल्छौ, संसार चाहिँ एकदमै दुःखदायी छ, त्यहाँ माया छ, जन्जाल छ, त्यहाँ गएपछि तिमीहरूले मलाई बिर्सनेछौ, मेरो प्रेम, मेरो इष्ट परमधाम 25 पक्षलाई बिर्सनेछौ। कस्तो छ त त्यो मायाको संसार भनेर हामी ब्रह्म आत्माले सोध्यौँ भने राज्यले भन्नुहुन्छ, एउटा शास्त्रमा प्रमाण छ, फूल पद्मम सरस त्यक्त्वा मृग तृष्णा मुदावत मामानन्दम परित्यज्य पाषाणाम पूजिष्यत। फूल, यो फूल जस्तो आनन्दमय कोमल सरस त्यक्त्वा, एकदम सुख शान्ति आनन्दको यो धामलाई छोडेर तिमीहरू मृग तृष्णा रूपी संसारमा जाँदैछौ, जहाँ चाहिँ तृष्णै तृष्णा छ, इच्छै इच्छा छ, जहाँ गएर कोही पनि अघाउँदैन, जन्म र मरणको चक्रमा पर्दछ, जन्मिन्छ, युवा अवस्था हुँदछ, बुढो हुँदछ, त्यस्तो संसारमा तिमीहरू जानेछौ। र मामानन्दम परित्यज्य पाषाणाम पूजिष्यत, मेरो आनन्दलाई तिमीहरूले बिर्सेर, मेरो सुखलाई बिर्सेर, परमधामको लज्जतलाई बिर्सेर संसारमा गएर चाहिँ विभिन्न प्रकारको पत्थरको पूजा गर्छौ, देवी देवताको पूजा गर्छौ, फोटोको पूजा गर्छौ र मलाई तिमीले बिर्सनेछौ। तब हामी अर्बाले के भन्यौँ? तब कया अर्बाउने बलेन भुले हम, हे धामधनी, हामीले तपाईँलाई कहिले पनि भुल्न सक्दैनौँ, कुनै पनि हालतमा हामीले तपाईँलाई भुल्न सक्दैनौँ, किनभने हामी ब्रह्म आत्माहरू हर पल हर क्षण परमधामको यो आनन्दमा डुबेर बसेका, संसारको मायाले हामीलाई तान्न सक्दैन। यो हाम्रो दावा भयो, यो हाम्रो बाचा भयो। अनि यदि हामीले बिर्सेछौँ भने एक अर्कालाई पनि तिमी भुले हामीले जगाउनु पर्छ, हामी भुले तिमीले जगाउनु पर्छ। तिमीले भुल्यौ भने मलाई तिमीले जगाउनु, र मैले भुले भने तिमीले मलाई चाहिँ जगाइदिनु भनेर चाहिँ एक अर्कामा भुल्यौँ भने एक अर्काले एक अर्कालाई जगाउने भनेर जुन हामीले एक अर्कासँग सल्लाह पनि गऱ्यौँ परमधाममा र बाचा पनि गऱ्यौँ राज्यसँग कि हे धामधनी, हामी कुनै पनि हालतमा हजुरलाई भुल्ने छैनौँ भनेर जब राज्यलाई तीनचोटि बिन्ती गऱ्यौँ, तीनचोटि बिन्ती गऱ्यौँ माया हेर्नलाई, नजाउ सखी संसारमा भुल्छौ त्यो घरलाई भनेर चाहिँ हामीले बार बार भजन पनि सुन्ने गर्दछौँ। र हामीले बाचा गऱ्यौँ र भन्नुभयो धामधनीले कि तिमीहरूले जति बाचा गरे पनि त्यो संसारमा गएर चाहिँ मलाई भुल्नेछौ र मलाई याद गर्ने छैनौ। र हामी भजन पनि गाउँदछौँ अहिले, नेपाली भजन सरल छ। निज धामको रङ्ग महलमा राखेको बाचा, भुली जानेलाई सम्झिदिनेलाई बाचा त बाचा हो, बाचा त बाचा हो। हामीले बाचा गऱ्यौँ, संसारमा गएर हामीले तपाईँलाई बिर्सिन्नौँ भनेर जुन बाचा गऱ्यौँ, बाचा त गऱ्यौँ, अब त्यो बाचालाई यो संसारमा आएर पुरा गर्न सक्यौँ कि सकेनौँ, त्यो हाम्रो परीक्षा अहिले भइरहेको छ। बाचा गर्नु त ठुलो कुरो होइन, वचन त जसले पनि दिन सक्छ, तर त्यो वचनलाई पुरा गर्ने नगर्ने त्यो व्यक्तिमाथि निर्भर हुन्छ। त्यो कस्तो खालको व्यक्ति हो? संसारको एउटा वचन पुरा गर्नलाई त भनिन्छ प्राण जाए पर वचन नजाए, प्राण जाओस् तर दिएको वचन नजाओस्, प्राण पनि त्यागिदिन्छन्। अब हामी संसारको जीवले यस्तो उदाहरण प्रस्तुत गर्दछ भने हामी परमधामको ब्रह्म सृष्टिले चाहिँ यो वचनलाई हामीले पुरा गर्ने कि नगर्ने, जुन बाचा गरेर आयौँ हामीले, त्यसलाई चाहिँ राज्यले पनि आफ्नो वचन पुरा गर्नको लागि, मायाको खेल देखाउनको लागि उहाँले चाहिँ तीनवटा ब्रह्माण्ड बनाउनु भयो, जसलाई ताके तीन तकरार कहे सो भए तीनौं इन्ड। तीनवटा अलग अलग भागमा अलग अलग ब्रह्माण्डमा खेल देखाउनको लागि तीनवटा ब्रह्माण्ड बनाउनु भयो। ताके बितक जुदी जुदी माया मिथ्या नट ब्रह्माण्ड, त्यसको चाहिँ बितक अलग अलग छ। प्रत्येक ब्रह्माण्डको कुन बन्यो? उपर 52 दिन ब्रिजको ब्रह्माण्ड बन्यो। सबभन्दा पहिलो ब्रिजको ब्रह्माण्डमा त्यहाँ 11 वर्ष र 52 दिन, 11 वर्ष र 52 दिनसम्म बाल मुकुन्दको भित्र साक्षात अक्षरातीतको धामधनीको आवेश शक्ति, अक्षरको जोश र धामधनीको आवेश आउँदछ। जब कारागारमा श्री कृष्णजीको जन्म हुँदछ, सातवां पुत्रलाई चाहिँ कंसले छठा पुत्रलाई उहाँले मार्दछन्। सातवां पुत्र चाहिँ यता रोहिणीको गर्भमा गएर बलरामको रूपमा जन्मिन्छन्। आठवां पुत्रको रूपमा श्री विष्णुजीको जन्म दुवै भुज श्री कृष्णजीको रूपमा हुँदछ। तब त्यस नन्ना बालकलाई चाहिँ वासुदेवले टोकरीमा हालेर यमुना नदीको उफानलाई जसोतसो गरेर पार गरेर चाहिँ नन्द बाबाको घरमा लिएर आउनुहुन्छ। त्यहाँ एउटा कन्याको पनि जन्म भएको हुन्छ। त्यो कन्याको ठाउँमा त्यस बालकलाई राखेर फर्किनुहुन्छ। सोही सुरत धनीजीको लिए आवेश, नन्द घर कियो प्रवेश। त्यही स्वरूपलाई चाहिँ त्यो सुर्तालाई, परमधामको जुन सुर्ता छ त्यो सुर्तालाई चाहिँ कहाँ गएर प्रविष्ट गराउनु भयो? नन्द बाबाको घरमा गएर प्रविष्ट गराउनु। सोही सुरत धनीकोले आवेश, नन्द घर कियो प्रवेश। त्यो आवेश शक्तिलाई नन्द बाबाको घरमा लगेर प्रवेश गराउनुहुन्छ। किनभने त्योभन्दा पहिला मथुराको जेलमा धामधनीको प्रवेश भएन। पहिला पहिला हामी 12-12 बजेसम्म हामीले चाहिँ कृष्णजीलाई जन्माउनको लागि हामी जागराम बस्थ्यौँ र अहिले पनि हाम्रो समाजमा हामी जागराम बस्छौँ। तर ब्रह्मवाणीले के भनिराख्नु भएको छ? 12 बजे जुन जन्मियो त्यो त विष्णु कृष्ण चतुर्भुजवाला जुन विष्णु दुवै भुजको रूपमा जन्मिनु भयो। तपाईँहरूले गएर प्रगट वाणी हेर्नुहोस्, त्यसमा स्पष्ट रूपमा बताइएको छ कसरी चाहिँ विष्णु रूपमा चतुर्भुजले चाहिँ दुवै भुजको रूपमा प्रवेश गर्नुभयो, जन्म लिनुभयो र पछि नन्द बाबाको घरमा आए पछाडि प्रवेश गरे पछाडि मात्रै परमधामबाट धनीजीको जोस र आवेश आएर प्रवेश गर्दछ। अनि त्यहाँबाट चाहिँ उहाँ हाम्रो धाम धनी हुनुहुन्छ, हाम्रो आत्माको प्रियतम हुनुहुन्छ। किनभने परब्रह्म परमात्माको कहिले पनि जन्म हुन सक्दैन, जीवको जन्म हुन्छ, जीव नै मर्दछ। परब्रह्म परमात्माको कहिले पनि जन्म हुन सक्दैन। त्यही भएर श्री कृष्णजीको तनभित्र पनि परब्रह्म परमात्माको आवेश शक्ति नन्द बाबाको घरमा गए पछाडि प्रवेश गरेको छ। त्यही भएर त्यो राति हामीले आफ्नो धनीको प्रकट भएको नमनाइकन भोलिपल्ट प्राणनाथजी प्रकटन महोत्सव भनेर हामीले मनाउने गर्दछौँ, जुन चाहिँ भोलिपल्ट हाम्रो धामधनीसँग सम्बन्ध हाम्रो राज्यसँग छ, तनसँग हाम्रो सम्बन्ध छैन। मूल स्वरूप राज्यको आवेश शक्तिसँग हाम्रो सम्बन्ध छ, किनभने ती आवेश शक्तिलाई हामीले धनीको रूपमा मानेका छौँ संसारमा। र त्यो आवेश शक्ति भोलिपल्ट बिहान प्रवेश गर्दछ भने हामीले राति रातभर जागरण बसेर नाचकुद गर्नुको कुनै पनि औचित्य रहँदैन। एकचोटि हामीले राम्रोसँग प्रकट वाणीलाई खोलेर हेरौँ, पढौँ, हामीले बुझ्दछौँ कि त्यो शक्ति कहाँ गएर प्रवेश गर्यो र हामीले के गर्दा उचित हुन्छ, के गर्दा अनुचित हुन्छ, त्यो कुरालाई हामीले स्पष्ट रूपमा बुझ्नु पर्यो। तर हामी अन्धा दौड लगाउँछौँ, हामीलाई जसले जे भन्यो, सिकाउनेवालाले जे सिकाइदियो, न हाम्रो खोज छ, न अनुसन्धान छ, केही छ, हामीले न त्यसलाई चाहिँ गहनतम रूपमा अध्ययन गरेका छौँ। देखा सिकेको भरमा, अरूले भनेको भरमा हामी अन्धो दौड लगाउँछौँ। त्यही कारणले गर्दा हामी सायद पछि पनि परेका होलाौँ। र 11 वर्ष 52 दिनको श्री कृष्णजीको तनमा लीला हुँदछ, जसलाई बाल मुकुन्द भनेर भनियो। हामी गोपिनीहरू पनि परमधामको आत्माहरू गोपिनीको रूपमा प्रवेश गर्नुभएको छ ब्रजमा। सम्पूर्ण परमधामका 12,000 आत्माहरू गोपिनीको रूपमा र 24,000 जुन अक्षरको आत्मा छ, ईश्वरीय सृष्टि, एक एक तनमा दुई दुईवटा ईश्वरीय सृष्टि प्रवेश भएर चाहिँ त्यहाँ खेल हेर्दछन्। जन्मिए नन्द बाबाको घरमा भनेर सुन्ने बित्तिकै भोलिपल्ट बिहान सम्पूर्ण गोपिनीहरू चाहिँ सोह्र श्रृङ्गार सजेर आउँदछ। आखिर त्यतिखेर कसैको पनि बिहे भएको थिएन श्री कृष्णजीको जन्म हुँदाखेरि, पछि गएर अर्को बिहे भएको हो। कुँवारी कन्याहरूले सोह्र श्रृङ्गार सजेर, सोह्र श्रृङ्गार कसले सजी छ, खसम छ, प्रितम छ, उसले सोह्र श्रृङ्गार सज्दछन्। तर ती कुमारी गोपिनीहरूले के गरे, सबैले सोह्र श्रृङ्गार सजेर श्री कृष्णजीको दर्शन गर्नको लागि सबैजना आउँदछन्, आएर दर्शन गरेर फर्किँदछन्। र आज यो संसारमा यो कुरालाई कसले पनि प्रमाण दिएर भन्दैन किन आखिर ती गोपिनीहरूले सोह्र श्रृङ्गार सजे त, आखिर त्यो बच्चा त भर्खर जन्मिएको छ, त्यो बच्चालाई के थाहा सोह्र श्रृङ्गार के हो होइन। भागवतमा पनि वर्णन आउँछ सोह्र श्रृङ्गार सजेर आए भने, तर त्यो सोह्र श्रृङ्गार सजेको के अर्थ हो, के औचित्य हो, त्यो कसैले पनि भन्न सक्दैन, किनभने कसैलाई थाहै छैन कि त्यो सानो बालकको भित्र को हुनुहुन्छ। साक्षात अक्षरातीत पूर्ण रूपमा परमात्मा आवेश शक्तिको रूपमा विराजमान हुनुहुन्छ, जसलाई दर्शन गर्नको लागि हामी पनि नयाँ नयाँ भर्खर प्रवेश गरेका छौँ। परमधामको तात्तातो त्यो भावनाहरू भित्र लुकेको छ र त्यो सुरुमा बिर्सिन सकिँदैन, अलिकति ताजै छ। त्यही भएर हामीले त्यो सम्बन्धलाई निभाउनको लागि हामी सोह्र श्रृङ्गार सजेर हामी त्यहाँ पुग्यौँ। यस्तो प्रकारले त्यहाँ लीला हुँदछ। 11 वर्ष 52 दिन, 11 वर्ष लीला हुँदछ र 52 दिन बिछोडको लीला हुँदछ। त्यो बिचमा विभिन्न प्रकारको राक्षसहरूलाई वध गर्ने विभिन्न प्रकारको लीला त हामीले प्रत्येक वर्ष सुनि नै रहेका छौँ। मलाई त्यो विषयमा भनेर समय धेरै खेर फाल्दिनँ म। र राक्षसहरूको वध हुँदछ। जब 11 वर्ष लगभग श्री कृष्णजी हुनुहुन्छ, बोलाउनुहुन्छ यमुना नदीको तटमा आएर हामी रामत गरौँ भनेर भन्नुहुन्छ। हामी गोपिनीहरूको बिहे भइसकेको थियो त्यतिखेर, हामी सखीहरूको, र हामीले भन्दछौँ, हे कान्हा, तँ त कति निर्लज छस्, निर्मोही छस्, कामी छस्, तँ त तेरो भित्र पनि त बाहिर पनि कालो छस्, भित्र पनि त कालो छस्। त्यही कारणले गर्दाखेरि आज हामीले दुःख पाइरहेका छौँ। आज हामी घर गयौँ भने हाम्रो पतिदेवले हामीलाई यत्रो ठुल्ठुलो आँखा तरेर हामीलाई हेर्दछन्। हाम्रो सासूले हामीलाई गाली गर्दछन्। सासूले भन्दछन्, सासुडी देवे मोहे गार। सासूले चाहिँ त किन लग्यो त्यो यमुनाको नदीमा, बिहान भर्खर पानी भरेर आएको होइन भनेर हामीलाई गाली गर्दछन् सासूले पनि। घरमा छिर्ने वातावरण बनेन। हाम्रो पनि लोक छ, लाज छ, मर्यादा छ, तबको केही त्यो तँलाई मतलब छैन, त त निर्लज छस्, तँलाई कुनै पनि प्रकारको कुनै व्यवधान छैन। तर हाम्रो त आफ्नो घर गृहस्थी छ, हामीले त त्यसलाई पनि हेर्नु पर्यो, हामीलाई यसरी नबोलाउनु अबदेखिबाट, सासूले हामीलाई गाली दिँदछन् भनेर भन्दछन्। तब श्री कृष्णजीले भन्नुहुन्छ, ए त्यसरी गाली गर्छन् तिमीलाई, त्यसो भए आजबाट म तिमीहरूलाई यमुनाको किनारमा आएर मसँग नाचगान गर्नु भनेर पनि म भन्दिनँ, केही पनि भन्दिनँ भनेर चाहिँ 52 दिनसम्म त्यो घुङ्ग्रो लगाएर हिँड्नुहुन्थ्यो। त्यो बाटोमा घुङ्ग्रो पनि फुकालिदिनुहुन्छ र वनमा पनि जानु हुँदैन।
त्यस्तो प्रकारले 52 दिनसम्म हामी गोपिनीहरू तडपेर बस्यौँ। कतिखेर श्री कृष्णजी आउनुहुन्छ, उहाँको घुङ्ग्रुको आवाज कहिले आउँछ, उहाँको मुरलीको आवाज कहिले आउँछ भनेर हामीले सुनेर बस्यौँ। यसो गाईहरू आउँदा पनि धुलो उडेको देखे पछाडि पनि दौडेर बाहिर आएर कति कान्हा त आएनन्, कृष्ण त आएनन् हाम्रो अगाडि भनेर बाहिर निस्कँदछन्। र हतनपत्त गाग्रीको पानी घोप्टाएर यमुनाको तटमा पुग्दछन्। त्यहाँ पनि कृष्ण कान्हा बालमुकुन्दको त्यो स्वरूप, त्यो लीला हुँदैन, उहाँको तन त्यहाँ हुँदैन। तब हामी 52 दिनसम्म तडपिन्छौँ, विरह गर्छौँ। अनि त्यसलाई पहिले 11 वर्ष और ऊपर 52 दिन काल माया ब्रह्माण्ड में खेले मिले निज जन। त्यो लीला कहाँ भयो? काल मायाको ब्रह्माण्ड, यही संसारमा भयो, यही संसारको ब्रिजमा भयो त्यो लीला। गोकुल, मथुरा, वृन्दावन यो संसारको जुन छ ब्रिज, त्यसमा त्यो लीला भयो। र त्यो लीलालाई चाहिँ पछि लगेर अखण्ड गरिन्छ, त्यसको प्रसङ्ग पनि आउँदछ। र तापिछि आए रासमे, अब उहाँ अक्षरातीत जुन मूल स्वरूपमा हुनुहुन्छ उहाँलाई मनमा आउँदछ कि ब्रह्म आत्माहरू पूर्ण रूपमा मायामा 11 वर्ष 52 दिनमै पूर्णतया भुलिसके। अब यिनीहरूलाई यो संसारमा राखेर कुनै औचित्य हुँदैन। अब अक्षय ब्रह्मलाई प्रेमको लीला पनि देखाउनु छ। दुःखको खेल त देखिसके, 52 दिन जुदागी भयो, दुःखको विरहको पनि लीला देखिसके। अब अक्षर ब्रह्मलाई पनि प्रेमको रासको लीला देखाउनु पर्यो भनेर मनमा लिएर पुग्नुहुन्छ योग मायाको ब्रह्माण्डमा। त्यहाँ गएर केवल ब्रह्म जुन बुद्धिको स्वरूप छ, त्यो बुद्धिको स्वरूपमा गएर चाहिँ नित्य वृन्दावनको रचना गर्नुहुन्छ। र त्यहाँ बसेर चाहिँ त्यो यहाँको बालमुकुन्दको तनलाई चाहिँ त्यतिखेरै छोडेर उहाँ नूतन तन धारण गर्नुहुन्छ। वृन्दावनमा गएर बाँके बिहारीको तन धारण गर्नुहुन्छ। र बाँके बिहारीको तन धारण गरे पछाडि उहाँले एउटा मधुर बेन बजाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ। त्यो बाँसुरीको आवाज यति मिठो थियो कि पुरै त्रिलोक त्यो थर्कियो। शिवजी पनि मोहित भए। सबैजना त्यो आवाज कहाँबाट आइरहेको छ भनेर खोज्न ऋषि मुनि गन्धर्व यक्ष किन्नर सबै त्यसको पछाडि पछाडि दौडिए, तर कसैले पनि प्राप्त गर्न सकेन। निराकारबाट परबाट त्यो आवाज आइरहेको थियो। अनि गोपिनीहरू जो चाहिँ लोक लाज मर्यादाबाट सासू ससुरा पति समाजको डरले चाहिँ श्री कृष्णको निकट जान सकेका थिएनन्, प्रेम गर्न सकेका थिएनन्। उनीहरूले सातसी, स्वातसी, राजसी र तामसी तीन प्रकारको सखीहरू छन्। तामसी सखीहरू जो चाहिँ एकदमै धेरै विरहको आगोमा चाहिँ तडपिएका छन्, ती तामसी सखीहरूले चाहिँ जब त्यो आवाज सुन्नुभयो, जो जहाँ छ त्यहीँ आफ्नो तन छोडिदिनु भयो। तामसी सखीहरूले। स्वातसी सखीहरूले चाहिँ अलिकति लोकलाज मर्यादाको प्रवाह गर्नुभयो र मेरो पतिले के भन्ने हो कि, मेरो सासूले के भन्ने हो कि, म सासूलाई खाना खुवाए पछाडि, बच्चालाई दुध खुवाए पछाडि म चाहिँ मुरलीको आवाज सुनेर म पछि पछि जान्छु भनेर सोच बनाउनु भयो र त्यो गर्दा गर्दै उहाँहरूको तन छुट्यो। तर तामसी सखीले चाहिँ ढुङ्ग्रो जहाँ छ त्यहीँ फालिदिएर, बच्चा त्यहीँ छ भने त्यहीँ फालिदिएर, जो कार्य जसले गर्दै हुनुहुन्छ त्यो कार्य त्यहीँ छोडेर ती आत्माहरूले चाहिँ, ती गोपिनीहरूले, तामसी सखीहरूले आफ्नो तन छोडिदिनु भयो। र त्यस्तै स्वातसी सखीहरूले चाहिँ चाहेर होस् नचाहेर होस्, ढिलो होस् या चाँडो होस्, के भयो, महाप्रलय भयो। त्यस पछाडि सम्पूर्ण ब्रह्मा आत्माहरू फेरि योगमायाको ब्रह्माण्डमा 24,000 ईश्वरीय सृष्टि र ब्रह्म आत्माहरू 36,000को जुन मेला त्यहाँ भयो नित्य वृन्दावनमा। त्यहाँ पुगे पछाडि जसलाई चाहिँ तापिछि आए रासमे इन्ड जोगमाया जाग्रत, जहाँ विरह विलास दौ देख के फिरे त। त्यहाँ गएर विरह र विलासको दुइटै लीला भयो। त्यहाँ सबभन्दा पहिला त्यहाँ विलासको लीला भयो। त्यहाँ गए पछाडि तामसी सखीहरू अगाडि अगाडि हुँदछन्, अरू सखीहरू पछाडि पछाडि हुँदछन्। श्री राजजी बाँकी बिहारीको रूपमा हुनुहुन्छ र सोध्नुहुन्छ, हे मेरी आत्माहरू हो, गोपिनीहरू हो, तिमीहरूले त भन्दथ्यौ तिमीहरू कुलवन्ती नारी हौ, तिमीहरू लोक लाज मर्यादा तिमीहरूसँग छ, समाजमा छौ, पति खरुन्डो भए पनि, पति लङ्गडो भए पनि, अन्धो भए पनि, हिँड्नै नसक्ने भए पनि कुलवन्ती नारीहरूले वेदको मर्यादा पालन गर्नेहरूले कहिले पनि उनीहरूलाई त्याग गर्दैन। तिमीहरू किन यहाँ आयौ यति राति, आफ्नो घर छोडेर, परिवार छोडेर, पति छोडेर, बालबच्चा छोडेर किन तिमीहरू यति राति यहाँ आयो नित्य वृन्दावनमा? तिमीहरू त कुलवन्ती नारी हो, मर्यादाको पालन गर। म निर्लज, म कपटी, म छली होइन, म कामुक व्यक्तिको सामुन्ने तिमी किन आयो भनेर चाहिँ भन्नुहुन्छ। तब हामी ब्रह्म आत्माहरू जो चाहिँ स्वातिसी र राजसी थिए, उनीहरू त कुनै उत्तर दिन सकेनन्। उनीहरू त्यतिखेर नै ढले, बेहोस भएर। यो यस्तो सबै थोक छोडेर हामी हे धाम धनी हो, यो ठिक हो, हामी कुलवन्ती नारीले वेदको मर्यादा पालन गर्नुपर्छ, तर वेदको मर्यादा त त्यो शरीरसँग थियो, कुलवन्ती नारी पनि त्यो शरीर थियो, त्यो शरीरलाई त हामीले ब्रजमै छोडेर सासु ससुरा न कुनै बाल बच्चा, हाम्रो आत्माको मालिक त हजुर हुनुहुन्छ, हजुरलाई हामीले पहिचान गरिसक्यौँ, हजुर पक्कै नै हाम्रो हजुरसँग सम्बन्ध छ, तपाईँ नै हाम्रो प्रियतम हुनुहुन्छ भनेर पहिचान हुँदछ। र खेललाई सबै कुरा भयो, त्यहाँ केही सम्बन्ध छ जस्तो लाग्थ्यो, तर को हो के हो अलिकति आकर्षण मात्रै हुन्थ्यो ब्रिजमा, तर केही पहिचान गर्न सकेन। पुरै निन्द्रामा हामीले ब्रिजको लीला गऱ्यौँ, तर रासमा केही पहिचान भएको छ, रासमा यो मेरो प्रियतम हुनुहुन्छ भनेर पहिचान त भएको छ, तर अखण्ड परमधाम र 25 पक्षी परमधामको विषयमा केही पनि जानकारी छैन। त्यही भएर त्यो चाहिँ आधा निन्द्रा तथा आधा जागृतमा हामीले रासको लीला हेऱ्यौँ। र जागरणीको ब्रह्माण्ड जुन हामीले वर्तमानमा हेरिरहेका छौँ, जुन खेललाई, यो हामी पुरै न निन्द्रा छ, न अर्ध निन्द्रा छ, न अर्ध जागृत, पूर्ण रूपले जागृत छौँ दोपहरको सुरज जसरी। तैपनि हामीले यदि राजीलाई चिन्न सकेनौँ भने यो हाम्रो ठुलो भुल हो। जहाँ विरह विलास, त्यहाँ चाहिँ बिचमा विरहको पनि लीला देखाउनुहुन्छ। अक्षर ब्रह्म पूर्ण रूपले मग्न हुनुहुन्छ। पूर्ण रूपले मग्न भए पछाडि यो अक्षर ब्रह्मले बिर्सिनुहुन्छ कि म आफ्नै योगमायाको ब्रह्माण्डमा छु कि परमधाममा छु। त्यही भएर अक्षर ब्रह्मको चित्तलाई चाहिँ जुन मग्न भइसकेको छ त्यसलाई झकझोर गर्नको लागि तब चित्त लिया खेचकर त्यतिखेर आफ्नो सुर्तालाई चाहिँ उहाँले धामधनीले खेच्नुहुन्छ। खेचे पछाडि स्वयं गायब त्यहाँबाट हुनुहुन्छ। भए पछाडि कौन वन कौन सखी, कुन वन हो कुन सखी हो, हामीले कहाँ लीला गरिरहेका छौँ, कुन ठाउँमा हामी छौँ भनेर चाहिँ सबै झसङ्ग हुँदछन्। अक्षर ब्रह्मलाई पनि आभास हुँदछ, यो त परमधाम होइन, यो त योग मायाको ब्रह्माण्ड रहेछ, रासको ब्रह्माण्ड रहेछ। धामधनीले मलाई यो रासको ब्रह्माण्डमा, यो नित्य वृन्दावनमा परमधामको त्यो आनन्द दिइराख्नु भएको रहेछ। किनभने सत्ताको स्वरूपलाई मूल मिलावाभित्र प्रवेश वर्जित छ, त्यहाँ सत्ताको स्वरूप जान सक्दैन, प्रेमको स्थानमा सत्ता कहिले पनि पुग्न सक्दैन। त्यही भएर उहाँलाई केवल ब्रह्ममा रासको लीला देखाइयो र पछि फेरि सुर्तालाई पुनः स्थापित गर्नुहुन्छ। स्थापित गरे पछाडि फेरि लीला सुचारू हुँदछ। अनि अक्षर ब्रह्मलाई साह्रै मन पर्दछ ब्रज र रासको लीला र भन्नुहुन्छ यो केवल ब्रह्मबाट सबलिकको महाकारणमा लगेर यसलाई चाहिँ अखण्ड गरिदिनुहोस् भनेर भन्नुहुन्छ, माग राख्नुहुन्छ। र माग राखे पछाडि सबलिकको कारण र महाकारणमा क्रमशः ब्रज र रासलाई राखिदिनुहुन्छ। यस्तो प्रकारले चित्तमा आएर चाहिँ त्यो सबै मेमोरी जुन ब्रज र रास आज पनि हामीले चितवनी गर्दाखेरि यो मायाको ब्रह्माण्डमा सबलिकको कारण र महाकारणमा ब्रज र रासको लीला अखण्ड रूपमा चलिरहेको छ, त्यो चलि नै रहनेछ। र यस पछाडि राजीले सोध्नुहुन्छ, भन्नुहुन्छ, हे मेरी ब्रह्म आत्माहरू, तिमीहरूलाई कस्तो लाग्यो त यो ब्रज र रासको खेल भन्दाखेरि धामधनी सबै ठिक छ, तर बीच बीचमा चाहिँ के हुन्छ, विरह हुन्छ। तपाईँले हामीलाई छोडिदिनुहुन्छ, कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ? जहाँ हमने विरह नै चालो त्यही घर ले जाइयो, त्यो घरमा लिएर जानुहोस्। त्यो घरमा लिएर गए पछाडि मात्रै हामीलाई आनन्द हुन्छ। यो जस्तै लाग्यो जहाँ जुन रासलाई हेर्नको लागि सुखदेव प्रतिबिम्बको रास हेर्नको लागि आफ्नो हातलाई नरसैयाले डढाउनु भयो, सुखदेवको बल पुगेन, जिब्रोको बल पुगेन, त्यो रासको वर्णन गर्न आनन्द मिलेन।
ब्रह्म आत्माहरूलाई त्यो रासको लीलामा पनि हामीलाई आनन्द नमिलेको कारणले गर्दाखेरि प्राणधार आत्म सम्बन्धी सुन्दर साथजी, अनि हामी त्यस पछाडि फेरि पनि हाम्रो इच्छा पूर्ण भएन, राजीले लिएर जानुभयो, तर हाम्रो इच्छा पूर्ण नभएको कारणले गर्दा हामीलाई अझै धेरै माया हेर्नु थियो, अझै धेरै रोग व्याधि हेर्नु थियो। राजीले भन्नुहुन्छ कस्तो लाग्यो त खेल भन्दा हामीलाई पुग्दै पुगेन धामधनी, हामीलाई फेरि पनि मायाको खेल देखाउनुहोस्। जहाँ तपाईँले भन्नुभएको थियो रोग हुन्छ, व्याधि हुन्छ, बुढो हुन्छ, त्यो त केही पनि भएन ब्रजमा त। न त्यहाँ कोही बुढो भयो, न कोही मर्यो, न कोही अलग अलग जातमा छ, न कोही अलग अलग क्षेत्रमा छ, न कसैले मूर्तिको पूजा गर्यो, होइन, केही पनि हामीले त त्यहाँ देखेनौँ, न रोग न व्याधि न केही। अब भोलिको प्रसङ्गमा हामीले अब सुन्नेछौँ, भोलिको प्रसङ्गमा कसरी फेरि हाम्रो इच्छा पूर्ण नभएको कारणले गर्दाखेरि हामी मायाको संसारमा हामी फर्केर आयौँ। तेस्रो ब्रह्माण्ड यो जालनीको ब्रह्माण्डमा कसरी हामी फर्केर आयौँ र कसरी मोहम्मद साहबलाई पहिले नै कुरानमा चाहिँ पहिले निशानी लेख्न पठाउनुहुन्छ र शास्त्रहरूमा कसरी लाखौँ निशानहरू लेख्नुहुन्छ र कसरी अगाडिको लीलाहरू हुन्छ, सत्ययुगको बीजभूत के हो र देवचन्द्रजीको वितक भोलिबाट स्टार्ट हुनेछ सुन्दर साथी। त्यही भएर तपाईँहरूले भोलि पनि क्रमशः रूपमा चाहिँ सुन्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र अगाडि हाम्रो यो कार्यक्रम चल्दै जान्छ। आज बिचमा अलिकति यो बिजुलीको प्रब्लमले गर्दा, लाइटको प्रब्लमले गर्दाखेरि अचानक गयो र ल्यापटपबाट हामीले अचानक मोबाइलमा हामीले कार्यक्रमलाई सुचारू गर्नुपर्ने भयो। त्यो कारणले गर्दा धेरै नै डिस्टर्बेन्स आयो जस्तो लाग्यो मलाई। यहाँ बिचबिचमा धेरै डिस्टर्बेन्स भएको छ, तर मलाई लाग्छ राज्यको कृपाले कार्यक्रम राम्रै भयो होला, आवाज राम्रैसँग गयो होला भन्ने मैले विश्वास लिएको छु। बोलिए श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। चौपाई सबैले। रास लीला खेल के
रास लीला खेल के
आए में,
आए बरारब श्याम,
तहाँ बात सब जाहेर करी,
तहाँ बात सब जाहेर करी,
चल्या मार्ग इनसे,
चल्या मार्ग इनसे।
प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की प्रणाम।
प्रणाम जी।